नमस्कार, म डाक्टर एके कश्यप, पेट तथा कलेजो रोग विशेषज्ञ। हरेक वर्ष 19 अप्रिलको दिन वर्ल्ड लिभर डे अथवा विश्व कलेजो दिवस मनाउने चलन छ। यसपालिको थिम भनेको स्ट्रङ हेल्थ स्ट्रङ लिभर भन्छौँ। यदि राम्रो बानी व्यवहार छ भने कलेजो पनि बलियो हुन्छ भन्ने थिम हो यसको मतलब। तपाईहरूलाई थाहा नै होला, कलेजो भने एउटा शरीरको बहुतै महत्त्वपूर्ण अर्ग्यानमा मानिन्छ। यसले ब्लडलाई फिल्टर गर्नेदेखि लिएर इनर्जी सेभ गर्नेदेखि पचाउनेसम्म पनि काम गर्छ। हामीले विश्वव्यापी रूपमा हेर्ने हो भने कमसेकम 1/3 पपुलेसन अथवा 1/3 पपुलेसनमा कलेजोको रिलेटेड डिजिजहरू लिएर बाँचिरहेका छन्। अहिले हाम्रो एकदमै कमनली आएको जुन हामीले पहिला बुझ्ने गर्थ्यौँ फ्याटी लिभर डिजिज, आजकल हामीले MASLD भन्छौँ, त्यसलाई metabolic syndrome associated steato liver disease भन्छौँ। यो चाहिँ लगभग लगभग 1/3 अफ the population, पुरै दुनियाँमा लगभग 1/3 पपुलेसनमा छ। तर यति भन्दैमा आत्तिहाल्नु पर्दैन। यसलाई हामीले प्रिभेन्ट गर्ने चाहिँ एकदमै सजिलो। हामीले बानी व्यवहार अलिकति मात्र सुधार्यौँ भने यो रोगबाट कम्प्लिटली बच्न सक्छौँ। यदि त्यो भएन भने त्यही कलेजो पछि गएर तपाईँको कडापन हुने अथवा त्यो जसलाई हामीले फाइब्रोसिस भन्छौँ, पछि गएर त्यही कलेजो सिरोसिस हुन्छ अनि लिभर क्यान्सरसम्म हुने सम्भावना हुन्छ। अब हेरौँ हामीले कसरी यसबाट बच्ने त। यसको मुख्यतया मैले 4 किसिममा राखेको छु। पहिलो भनेको खानपान नै हो। यदि खानपान ध्यान पुर्याउनु भयो भने यो रोगबाट धेरै हदसम्म बच्न सकिन्छ। जस्तै कि हामीले सकेसम्म खानपानमा यो फलफुल अथवा यो हरियो सागसब्जीहरू यस्तो जति सके बढी खानु पर्यो। त्यो बाहेक चिल्लोहरू, अब भनौँ न अझ एनिमलको फ्याटहरू जस्तो बोसो भएको कुनै पनि मासु पदार्थहरू सकेसम्म कम खानुभयो भने यो फ्याटी लिभर अथवा यो MASLD जुन भन्छौँ त्यसबाट हामी प्रिभेन्ट गर्न सक्छौँ। दोस्रो इम्पोर्टेन्ट भने नियमित व्यायाम नै हो। हामीले रेगुलरली आफूलाई चलायमान बनाउनुपर्छ, एकै ठाउँमा बसी नराख्ने, सकेसम्म 1 देखि 1.5 घन्टा शरीरलाई समय दिएर अथवा एक्सर्साइज गरेर बितायो भने यो रोगबाट बच्न सकिन्छ। अर्को इम्पोर्टेन्ट कुरा हामी सबैलाई थाहा छ, अल्कोहल अथवा मदिरा सेवन। मदिरा सेवन जति कम गर्नुहुन्छ त्यति कम फ्याट हुने चान्स भयो। सो यदि कसैले खाइरहनु भएको छ भने त्यसलाई एकदमै कन्ट्रोल गरेर बन्द गर्नुहोस् अथवा सकेसम्म एकदमै कम डोजमा लिमिट गर्नु पर्यो। यो बाहेक अझ एउटा इम्पोर्टेन्ट के छ भने रेगुलरली, चौथो नम्बरमा रेगुलरली तपाईँले टेस्ट गराउनु पर्यो। टेस्ट गराउनु पर्दा ब्लडबाट पनि हुन्छ, जस्तो हाम्रो लिभर फङ्सन टेस्ट भन्छौँ अथवा भिडियो एक्सरे जुन अल्ट्रासाउन्ड भन्छौँ, रेगुलरली गरिराख्यो भने यो MASLD चाँडै पत्ता लाग्छ र यसबाट हुने कम्प्लिकेसनबाट बच्न सकिन्छ। धन्यवाद।